राजनीति भन्ने चिज चाहिँ मेरो पुस्ताले चाहिँ गालीको रूपमा लिन्छ। हामीले एकअर्कालाई गाली गर्नु पर्यो भने चाहिँ राजनीति नगर है भनेर भन्छौँ हामी। तर यो उपल्लो तरिकाको यो समाजसेवा हो भन्ने कुरा हामीले बुझाउनै सकेनौँ, किनभने यहाँ पुराना जे जति थिए सबैले नै त्यही हिसाबले नै गरे, जसको कारणले हामीले राजनीति भनेको गन्दा खेल हो भनेर बुझ्यौँ, तर यो समाजसेवा हो भन्ने कुरा बुझाउन सकेनौँ। यो संसदमा हामी 5 वर्ष यसरी काम गरौँ कि राजनीति भनेको चाहिँ साँच्चीकै समाजसेवा हो भन्ने कुरा चाहिँ हामीले यो इस्टाब्लिस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो राखेका थिएँ।
सदन डाइनामिक भएको छ भने, सदन हेर्न लायक भएको छ भने, सदन सुन्न लायक भएको छ भने हामी र हामी जस्तै अरू सांसदहरूको उपस्थितिको कारणले भएको छ। त्यसकारण हामी निकै आतुर छौँ यो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि चाहिने सबै कानुन बनाउन र तिनै तहका सरकारसँग समन्वय भएर हातेमालो गर्न प्रत्येक वर्ष बनाउनु पर्ने विकासका योजनाहरूसँग तिनै तहका सरकारसँग हातेमालो गरेर काम गर्न एकदमै आतुर छौँ।
आजको दिन नै गत साल सांसदको रूपमा शपथ लिएका थियौँ। ठ्याक्क सांसदको रूपमा औपचारिक कार्यभार सुरु गरेको यो दिनलाई आज हामीले जनताको चासो सुन्ने, जनताको गुनासो सुन्ने एउटा औपचारिक माध्यमको रूपमा यो सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेका छौँ।
7 गते आजको दिन हामीले शपथ खाँदाखेरि नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभा सदस्यको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह र खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु भनेर हामीले शपथ खाएको थियौँ, जुन अहिलेसम्म पनि हामीले इमान्दारीपूर्वक आफ्ना कुराहरू चाहे सदनभित्र र बाहिर त्यो कुराहरू राख्ने क्रममै छौँ हामी। र एउटा हामी अहिले यहाँ जुन 3जना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, हामी तिनैजनाको राजनीतिक ब्याकग्राउन्ड होइन। हामी हाम्रो आफ्नो पेसामा हामी राम्रोसँग आफ्नो तरिकाले सफल तरिकाले हामी काम गरिरहेका थियौँ। तर यो जुन किसिमको राजनीति यो देशमा चल्यो, जुन किसिमको व्यतिथिहरू चल्यो, यो यसरी चल्नु हुँदैन। हामीले पनि अब खालि विरोध मात्रै गरिराख्ने र यो हरेक 5-5 वर्ष खेर फालिराख्ने कि अब आफै पनि यो पोखरीमा चाहिँ हाम फाल्ने भनेर चाहिँ हामीलाई त्यो भावना आइसकेपछि हामीले नै अब यसरी लाग्नुपर्छ भनिसकेपछि हामी आफ्नो ब्याकग्राउन्डहरू जस्तो माननीय गणेश पराजुली, माननीय शिशिर खनाल र म आफै पनि आफ्नो एउटा प्रोफेसनलाई चाहिँ एकछिनलाई साइडमा राखेर ल हामी अब यसरी होमिनुपर्छ भनेर हामी यहाँ आएका हौँ। त्यही भएर हामी चाहिँ पेसेवर राजनैतिक कर्मी होइन, हाम्रो पेसा अलग्गै छ, जसले हाम्रो घर परिवार एउटा सामान्य रूपमा चल्नको लागि हामीसँग हाम्रा पेसा छन्। हामीलाई राजनीति चाहिँ समाजसेवा हो र यो समाजसेवाबाट काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र एउटा यो सार्वजनिक सुनवाईको हाम्रो यो उद्देश्य चाहिँ के हो भने जनप्रतिनिधिको सरोकार र नागरिक बिचको सम्बन्ध र संवाद स्थापित गर्ने हाम्रो यो हो। त्यसपछि सार्वजनिक निकायबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधाको सार्वजनिक गर्ने, सांसदको रूपमा आफूले सदनभित्र र सदन बाहिर के कामहरू कसरी गर्यौँ भन्ने कुरा त्यसको पनि जानकारी दिने र सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूको स्पष्टता ल्याउने र नागरिकबाट तपाईँहरूबाट सल्लाह सुझाव ग्रहण गर्ने र सार्वजनिक सुनवाई गर्ने कार्य प्रक्रियालाई मार्गदर्शन र खबरदारीको रूपमा लिने भन्ने हाम्रो यो कुराहरू छ। एउटा चाहिँ यहाँ अलिकति एउटा मिस कम्युनिकेसन जस्तो अथवा मिसइन्फर्मेसन जस्तो हुन्छ। यो सांसदले गर्ने काममा चाहिँ एउटा भ्रम जस्तो रहेछ क्या। यो हामीले जस्तो के भयो भन्दाखेरि हाम्रो केही वर्षहरूमा चाहिँ जनप्रतिनिधिविहीन भए हाम्रा स्थानीय निकायहरू, त्यसले गर्दाखेरि चुनाव त्यतिखेर हुन सकिरहेको थिएन, जनप्रतिनिधिविहीन भए र सबै जिम्मेवारी चाहिँ सांसदलाई आइपर्यो। सांसदलाई आइसकेपछि अप्पर लेभलमा को छ भन्दाखेरि सांसद, अनि सबैजनाले चाहिँ सांसदलाई गुहार्ने, जे कुरा पऱ्यो भने पनि सांसदलाई भन्ने र त्यो उहाँहरूले त्यसरी नै आफ्नो सक्रियता बढाइ पनि रहनुभयो, किनभने स्थानीय निकाय विहीन थियो, सङ्क्रमणकाल थियो। त्यसले गर्दाखेरि एउटा चाहिँ के भाषा पनि स्थापना भयो भने सबै प्रब्लमको सल्भ गर्ने चाहिँ सांसदले हो भन्ने भयो। र अब अहिलेको अवस्थामा चाहिँ के हो भने सांसदले पनि फेरि के भयो भने आफ्नो चुनावी रणनीति अनुसारले चाहिँ म यो विकासको यो काम गरिदिन्छु, म पुल बनाइदिन्छु, सडक बनाइदिन्छु, त्यसरी चाहिँ भोट माग्न थाले, भोटको राजनीति गर्न थाले। अनि जुन काम उसको कार्यक्षेत्रमै पर्दैन त्यो हिसाबले भोट माग्न थाले र त्यो काम नहुने भएपछि त्यो अभियसली त्यो चिजमा त कहीँ पनि नपुग्ने देखियो। र यहाँबाट चाहिँ अलिकति नागरिक स्तरमा पनि के एउटा चाहिँ बुझाउनु पर्ने जरुरी देखियो भने सांसदको काम भनेको कार्यकारी होइन, विधायकी हो। सांसद भनेको सङ्घमा गएर यो देशलाई चाहिने, यो सङ्घीयतालाई चाहिने पोलिसी निर्माण गर्ने चाहिँ काम हो, कानुनलाई चाहिँ बलियो बनाउने काम गर्ने हो। हामीले यो जति हुन्छ हाम्रो आफ्नो चाहिँ इनपुट चाहिँ पोलिसी मेकिङमै केन्द्रित गर्नुपर्ने भन्ने खालको एउटा त्यो देखिएको छ। त्यो एउटा भ्रम चाहिँ त्यसमा देखियो। सांसदको प्राइमरी टिओआर भनेको संसदमा गएर चाहिँ पोलिसी मेकिङमै गर्ने हो र आफ्नो क्षेत्रमा भएका र नागरिकमा देखिएका चिजहरूलाई खबरदारी गर्ने हो। हाम्रो काम भनेको खबरदारी गर्ने हो। तपाईँहरूले जस्तो खालको सल्लाह सुझाव जे व्यतिथि देखियो त्यो चिजहरूको खबरदारी गर्ने भन्ने कुरा हो। अब यही चिजहरू बुझेर सदन गएको र सदनमा पुगिसकेपछि धेरै कुराहरू को अब सदनको उसमा चाहिँ जस्तो के हुन्छ भने सांसदले आफ्नो काम गर्ने कुरा गर्ने कुराहरू भनेको शून्य समय, विशेष समयमा आफ्ना कुराहरू, आफ्नो क्षेत्रका कुराहरू, मुलुकका कुराहरू चाहिँ आफूले त्यहाँबाट आफ्नो कुराहरू घचघच्याउने, राज्यलाई घचघच्याउने चाहिँ त्यही एउटा माध्यम र समिति मार्फत पनि आफ्ना घचघच्याउने कुराहरू रहेको थियो। संसदको यो कुर्सीहरू चाहिँ एकदमै खाली खाली हुँदाखेरि चाहिँ मन खल्लो भइसकेपछि चाहिँ यो बायोमेट्रिक हाजिरी प्रणालीको चाहिँ व्यवस्था हुनुपर्छ भनेर चाहिँ माग गरेको थिएँ। र आफ्ना क्षेत्र जसले चाहिँ मतदाताहरूले चाहिँ जिताएर पठाउनु भयो सदनमा, उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ पर्छ, तपाईँको माननीयहरू, तपाईँले जिताएका मान्छेहरू चाहिँ सदनमा आएको छ कि छैनन्, यो बायोमेट्रिकको व्यवस्था चाहिँ गरियोस् भनेर यो कुराहरू उठाएको थिएँ। त्यसै गरी अरू कुराहरू पनि नागरिक एपमा भएको सवारी लाइसेन्सको कुराहरू उठाएको थिएँ मैले। त्यसमा चाहिँ नागरिक एपमा चाहिँ यो लाइसेन्स इन्टिग्रेट गरिदियो भने चाहिँ हामीले भर्चुअली चाहिँ लाइसेन्स नबोकिकन पनि यो हिँड्न पाइन्छ भन्ने कुराहरू गरेको थिएँ। त्यसै गरिकन एउटा सङ्क्रमणकाल जस्तो त्यतिखेर पनि भइरहेको थियो, सरकार नबनिरहेको अवस्था थियो, चाँडोभन्दा चाँडो सरकार बनोस्, मन्त्रीमण्डल गठन होस् भनेर पनि घचघचाएँ। देखिएका सबै चिजहरू र हामीले बोल्ने शून्य समय 1 मिनटको थियो, त्यो घचघचाएर 2 मिनट पारियोस् भनेर पनि घचघचाएँ, किनभने माइक अफ हुने 1 मिनट जम्मा 1 मिनटभित्रमा आफ्नो कुरा राख्नुपर्ने, जसले गर्दाखेरि भ्याउँदै नभ्याउने, त्यो भएपछि 2 मिनट बढाइदियोस् भनेर त्यो पनि गरेको थिएँ। र अर्को चाहिँ यो ललितपुर महानगरपालिकाको उसमा चाहिँ समिट अपार्टमेन्टको वरिपरि यो के अरे घरहरू भाँसिएको कुराहरू पनि उठाएको थिएँ। र अर्को स्वदेशमा उत्पादित बाइकहरूको चाहिँ सवारी साधन उत्पादन दर्तालाई सहज बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेका थिएँ। र भ्रष्टाचार न्यूनीकरणको सम्बन्धी कुराहरू पनि गरेका थिएँ। दोस्रो अधिवेशनमा चाहिँ यो इन्टरनेट र सामाजिक सञ्जालको कुराहरू चाहिँ गरेका थिएँ, डेटा सुरक्षाको कुराहरू गरेका थिएँ। अब त्यसपछि धेरै कुराहरू उठाइयो, धेरै, किनभने संसद भनेको जनप्रतिनिधि भइसकेपछि त्यहाँ घचघचाउने कुरा भएपछि खाली बस्ने त कुरै भएन, आवाज उठाउने मौका पाएसम्मै बोल्नुपर्छ। हामी त्यहाँ खालि भत्ताको लागि मात्रै गएको होइन, त्यहाँ बस्ने लागि पनि गएको होइन, त्यो कुरै उठाउन गएपछि र त्यो भइसकेपछि यो नेपालको भौगोलिक अखण्डता र स्वाभिमानमा आँच आउने गरिकन अखण्ड भारतको नक्साबारे पनि कुरा भइसकेपछि त्यसमा त परराष्ट्र मन्त्रीको राजीनामा नै मागिदिएको पनि थिएँ होइन। त्यसै गरी यो बिआरआरको हिस्साको कुराहरू थियो, यस्ता धेरै त्यो चाहिँ रिपोर्ट कार्डमा पनि हेर्न सक्नुहुन्छ, धेरै कुराहरू चाहिँ उठाएको थिएँ। जसमध्ये चाहिँ अलिकति आफूलाई चाहिँ ए होइन यो सदनबाट उठाएका कुराले चाहिँ ध्यान आकर्षण चाहिँ हुने रहेछ, मुद्दाहरू सम्बोधन हुने रहेछ भन्ने कुराहरू चाहिँ एउटा इस्टाब्लिस भयो र त्यसले चाहिँ एउटा विद्युतीय हाजिरीको व्यवस्था पनि भयो सफल भएकोमा। त्यसपछि नेपालमै उत्पादित मोटरसाइकलको दर्ता हुने व्यवस्था पनि भयो। त्यसपछि अर्को नागरिक एपमा लाइसेन्सलाई इन्टिग्रेट गराउने काम पनि भयो र खेलाडीहरूले पाउने पैसाहरूको पनि अहिले त्यो रकम चाहिँ जुन उधारो गरिएको थियो खेलाडीहरूले त्यो रकम पनि पाए। यति कुराहरू भयो। र हालै चाहिँ अब अर्को चाहिँ के आग्रह गर्न चाहनुहुन्छ भने हामीले चाहिँ गएर प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गर्ने, खबरदारी गर्ने कामहरूमा चाहिँ कहीँ पनि चाहिँ नचुकिकन सार्वजनिक विषयका कुराहरू होस्। अब यो सबै भन्दाखेरि हामीले चाहिँ खालि मतदान गरेर चाहिँ बिर्सनु पर्ने होइन कि मतदान दिइसकेपछि नागरिक र जनप्रतिनिधिहरू मिलेर गयो भने चाहिँ धेरै कुराहरू हुन्छ। अहिले तपाईँहरूले देख्नुभयो भने यो भ्रष्टाचारका कुराहरू, भुटानी शरणार्थीको कुराहरू, सुन तस्करको कुरा, एनसेल प्रकरण, यति धेरै चिजहरूको व्यतिथिहरू छ। तर तपाईँ हामीसँगै यसरी नै उभियौँ भने चाहिँ यो चिजहरूलाई चाहिँ हामीले एक किसिमको दबाब सरकारलाई दिन सक्छौँ भन्ने कुरा हो। त्यसका लागि तपाईँहरूको साथ सहयोग चाहिँ चाहिन्छ। अहिले जस्तै यो सार्वजनिक सुनवाईको चाहिँ पनि एउटा चाहिँ अलिकति नौलो प्रयास हो। यो सांसद रवि लामिछानेले चाहिँ सुरुवात गर्नुभएको थियो चितवनबाट, अनि उहाँले गरिसकेपछि हामीले पनि यस्तो गर्नुपर्छ भन्ने हामीलाई चाहिँ तपाईँहरूप्रति हो, किनभने तपाईँहरूको मत लिएर आएपछि हामीले जवाफ तपाईँहरूलाई नै दिनुपर्छ भनेर यसलाई चाहिँ हामीले पनि अनुसरण गरेर हामी आज यहाँ उपस्थित भएका हौँ। र यस्तो खालको दबाबमूलक कार्यक्रम, रचनात्मक चिजहरूमा तपाईँहरूको पनि सल्लाह सुझाव चाहिन्छ। अहिले पनि सांसद रवि लामिछानेले बुटवल र यो सडक खण्डको जुन विस्तार नभएको उहाँले पैदल यात्रा चाहिँ सुरु गरेर सरकारलाई दबाब दिन चाहिँ गर्ने काम गरिरहनुहुन्छ। यस्ता खालका कामहरूमा चाहिँ तपाईँ हाम्रो काम भनेको हामी चाहिँ एउटा पुलको रूपमा छौँ। तपाईँहरूसँग मिलेर चाहिँ हामी जनदबाब चाहिँ सिर्जना गऱ्यो भने चाहिँ सरकारलाई साँच्चीकै सही ट्र्याकमा ल्याउन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू पनि इमान्दारीपूर्वक हस्तक्षेप गर्नुपर्छ, हामीले पनि हस्तक्षेप गर्नुपर्छ।
लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा जनप्रतिनिधिहरूको र राज्यको सरकारको विभिन्न पदमा बस्ने व्यक्तिहरूले जनताप्रति गर्ने जवाफदेहिता र ट्रान्सपेरेन्सी नै लोकतन्त्रको जग हो। जवाफदेहिता बिना लोकतन्त्र हुन सक्दैन। त्यही लोकतन्त्रको लागि दशकौँदेखि नेपाली जनताले रगत बगाए, विभिन्न खाले सङ्घर्षहरू गरे, तर त्यो लोकतन्त्रको प्रत्याभूति एउटा नागरिकको रूपमा हामीले खासै महसुस गर्न सकेका छैनौँ। सधैँ निर्वाचित भइसकेपछि, पदमा पुगिसकेपछि शासकको मात्रै मानसिकतामा दशकौँदेखि यो देशमा यसको नेतृत्वहरू लागिरहे। हामी नयाँ वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दाखेरि, हामीले विकल्प दिँदै गर्दाखेरि हामीले भनेको के हो भने विकल्प भाषणले मात्रै हुँदैन, हाम्रा अभ्यासहरूले, हाम्रा प्रयासहरूले पनि हामी विकल्प बनेर देखाउन पर्छ भन्ने जुन हाम्रो सुरुदेखिकै मान्यता थियो, त्यो मान्यतालाई आत्मसात गरेर पनि आज यहाँहरूको साथ हामी उपस्थित भएका छौँ। हामीलाई हुन त यो आज औपचारिक कार्यक्रम हो। गत साल चुनाव जितिसकेपछि हामी पटक पटक यहाँहरूको ठाउँमा, टोलमा पुग्ने प्रयासहरू गरेका छौँ। त्यसका बावजुद पनि मलाई काठमाडौँ क्षेत्र नम्बर 6 को निर्वाचित सांसदको हिसाबले मलाई के थाहा छ भने हरेक ठाउँमा म आज पुग्न सकेको छैन। अघि भर्खर पनि बुवाले आएर मलाई यहाँ खै त पोहोर भोट हाल्नेदेखि आजै हो देखेको भन्नुहुन्छ। प्रयास गरेको छु। गत 17-16 दिन पनि म लगातार घर दैलो भनेर सबै वडाहरू भ्याउने प्रयास गर्दा गर्दै पनि केही वडाहरू अझै पनि छुटेका छन्। तर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने प्रयास चाहिँ जारी छ। स्वाभाविक रूपमा बागबजारको छेउ सिंहदरबारको अपोजिटको बिन्दुदेखि झोरको माथि देवस्थानको माथिसम्मका सबै टोलहरूमा मैले चाहँदा चाहँदै पनि पुग्न सकेको छैन। तर यहाँहरूमाझ उपस्थित हुने, यहाँहरूको समस्या सुन्ने र त्यसलाई समाधान गर्ने कुराहरूमा चाहिँ म निरन्तर लाग्ने राखेको छु। 2072 को संविधानपछि नेपाल सङ्घीयतामा प्रवेश गर्यो। सङ्घीयताले हामीलाई 3 तहका सरकारहरू दिएको छ। स्थानीय सरकार दिएको छ, प्रदेशको सरकार दिएको छ, सङ्घमा सरकार छ। हामी तपाईँहरूको सङ्घमा हुने प्रतिनिधिहरू हौँ। सङ्घीयताको कारणले सामान्य हाम्रा धेरै समस्याहरूको गुनासोहरू, हामीले खोजेका जस्ता विकासका कामहरू धेरै हदसम्म स्थानीय सरकारले गर्नुपर्ने दायित्व छ। तर पनि धेरै मैले पछिल्लो वर्षभरि नै हाम्रो निर्वाचन क्षेत्र घुम्दै गर्दा धेरै हजुरका गुनासोहरू विकास निर्माणसँग सम्बन्धित छन्। ती विकास निर्माणसँग सम्बन्धित गुनासोहरूलाई उत्तर हामी एक्लैले दिन सक्ने अवस्था रहेन, किनभने त्यो सङ्घीय सांसदको प्रमुख भूमिकामा रहेन। न हामीसँग प्रत्यक्ष साधन स्रोत छ, न हामीसँग अधिकार छ। त्यो अर्थमा हामीले कार्यकारी भूमिकामा रहनुभएका व्यक्तित्वहरू, कार्यालय प्रमुखहरू, नगरपालिकाका प्रमुख अथवा प्रतिनिधिहरूलाई आज यहाँहरू समक्ष साथसाथै उभिएका छौँ। र यसको अर्थ के हो भने हामी मिलेर मात्रै यहाँहरूको समस्याहरूको समाधान गर्न सक्छौँ। एउटा सांसदले मात्रै जति चाहँदा चाहँदै पनि न उसलाई कानुनले दिएको छ, न उसलाई स्रोतले दिएको छ। त्यो अर्थमा हजुरका सबै दुःख बुझ्दा बुझ्दै पनि, चाहँदा चाहँदै पनि हामीले खोजेको स्पिडमा, हामीले खोजेको तरिकामा समाधान दिन सकिराखेका छैनौँ। त्यो पीडा म बुझ्छु। मैले सङ्घीय सांसदको भूमिकालाई 4-5 तरिकाले बुझ्ने प्रयास गरेँ पछिल्लो वर्ष। एउटा भूमिका कानुनको निर्माण र कानुनलाई परिमार्जन गर्ने, भएका नयाँ कानुन बनाउने, भएका कानुनहरूलाई बलियो बनाउने एउटा महत्त्वपूर्ण र प्रमुख जिम्मेवारी सङ्घीय सांसदको रूपमा। यी कानुनहरू महत्त्वपूर्ण हुन्छन्। हुन त यी कानुनहरूको प्रत्यक्ष असर हामीलाई छ जस्तो लाग्दैन, तर गुणस्तरीय औषधि बेच्न पाउने कि नपाउने भन्ने कानुनले हामीले कस्तो औषधि खान्छौँ भन्ने कुरालाई निर्धारित गर्छ। चुरोट बिक्री गर्न पाउने कि नपाउने अथवा कसरी बिक्री गर्ने भन्ने कानुन भएन भने त्यो जथाभावी बिक्री वितरण हुन सक्छ। त्यस्ता कानुनहरू उदाहरणको लागि सडकमा जेब्रा क्रसिङमा मात्रैबाट मात्रै सडक काट्नुपर्छ भन्ने पनि कानुनले निर्धारित गर्ने कुरा हो। यस्ता थुप्रै कुराहरू हाम्रो दैनिक जीवनसँग सम्बन्धित थुप्रै कानुनहरू हामीले निर्माण गर्नुपर्नेछ अथवा परिमार्जन गर्नुपर्नेछ। एउटा प्रमुख भूमिका सङ्घीय सांसदको त्यो छ। त्यस्तै राष्ट्रिय मुद्दाहरूमा आवाज बनिदिने, देशमा भएका व्यथितिहरूका विरुद्ध आवाज उठाइदिने, सदनमा आवाज उठाइदिने काम दोस्रो भूमिकाको रूपमा बुझेको छु। तेस्रो, क्षेत्रका समस्याहरूलाई पनि सदनमा गएर बोल्ने, सरकारलाई झकझक्याउने काम पनि सङ्घीय सांसदको रहन्छ। र चौथो, क्षेत्रमा भएका विकास निर्माणका अप्ठ्यारोहरूलाई कसरी सहजीकरण गर्ने त भन्ने कुरामा पनि सङ्घीय सांसदको भूमिका रहँदो रहेछ। पाँचौँ, क्षेत्रभित्र भएका विभिन्न खाले कार्यक्रम गतिविधिहरूमा उपस्थित हुने भएका सङ्घ संस्थाहरूलाई हौसला प्रदान गर्ने कुरामा पनि सांसदको निकै धेरै समय बित्दो रहेछ। पाँचौँ, विभिन्न सामाजिक कार्यक्रमहरूमा विवाह, व्रतबन्ध, मृत्यु संस्कारमा पनि सांसदको रूपमा उपस्थित हुने, परिवारसँग एउटा हातेमालो गर्ने रूपमा पनि सांसदको काम अथवा सांसदको जिम्मेवारीको रूपमा हेरिँदो रहेछ। र यी सबै पाँचवटा मैले प्रमुख रूपमा खुट्याएका कुराहरूमा मैले प्रयास गरिराखेको छु, इमान्दार प्रयास गरिराखेको छु। त्यो मेरो एउटा रिपोर्ट कार्ड पनि छ, यहाँहरूले यसलाई अध्ययन गर्नुभयो भने मैले यो पछिल्लो दुईवटा सदन पछिल्लो एक वर्षमा के के काम गर्ने त यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यो क्षेत्रमा सबभन्दा ठुलो पछिल्लो समय देखिएको खानेपानीको मुद्दा हो। पटक पटक त्यसमा संसदमा आवाज उठाएको छु, खानेपानीसँग सम्बन्धित निकायहरूमा पुगेको छु र समस्या समाधान गर्न पहल गरेको छु। बाटाका पनि थुप्रै समस्याहरू छन्। पछिल्लो हप्ता नै हामीले यो रिङ रोड एक्सपान्सनका इस्युजहरूमा पटक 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 हामीले सडक डिभिजन लगायत सडक का डिजिज्यूसँग, रिङ रोडका परियोजनाका प्रमुखहरूसँग पनि हामी बस्यौँ। म निर्वाचित भइसकेपछि छोटो समय मन्त्रीको रूपमा पनि रहेँ, मन्त्री परिषदमा सहभागी भएँ, जम्मा 20 दिनको मेरो कार्यकाल रह्यो। त्यसका बावजुद पनि छोटो समयमा केही नतिजाहरू दिन सकिँदो रहेछ भनेर, इमान्दार प्रयासले केही नतिजा दिन सक्दो रहेछ भनेर एउटा आत्मविश्वास पनि बढेर आएको छ। पछिल्लो समय हामीले त्यति बेला मन्त्री परिषदमा रहँदै गर्दा एउटा प्रमुख मुद्दा के थियो भने किताब समयमा पुग्छ कि पुग्दैन। मैले माघ 3 मा मन्त्रीको शपथ खाँदै गर्दाखेरि कालीकोटमा किताब पुगेको थिएन भनेर न्युज थियो, तर गएको साल वैशाखको अगाडि नै हरेक विद्यालयहरूमा पाठ्यपुस्तक पुगे। त्यसमा समाधान गर्न हामीले भित्री रूपमा केही काम गऱ्यौँ। त्यस्तै त्यति बेला अर्को एउटा मन्त्री हुँदै गर्दाखेरि एनओसीमा थुप्रै विदेश पढ्न जाने विद्यार्थीहरूले अत्यन्त दुःख पाएको कुराहरू थियो, त्यसलाई हामीले अनलाइन लग्ने केही प्रयासहरू गऱ्यौँ, त्यसले पछिल्लो समय नतिजा दिएको छ। त्यस्तै विश्वविद्यालय क्यालेन्डरका कुराहरूमा पनि हामीले केही काम त्यति बेला सुरु गरेका थियौँ, अहिले आएर त्यसले केही न केही रूपमा त्यसले एउटा मूर्त रूप लिएको छ। सदनमा यहाँहरूको आवाज बन्ने प्रयास गरेको छु, विकास निर्माणका कुराहरूमा यहाँहरूसँग मिलेर पुलको रूपमा काम गर्ने प्रयास गरेको छु।
यी दुईटा क्षेत्र, काठमाडौं क्षेत्र नम्बर 6 र काठमाडौं क्षेत्र नम्बर 7 को संयुक्त चारवटा, एउटा महानगरपालिका सहित तीनटा नगरपालिका छन् र 26वटा जम्माजम्मी ओडाहरू छन्। हामीले सबै महानगरपालिका प्रमुख बालेन्द्र शाहसहित चारैजना, तिनैजना अरू मेयरज्यूहरूलाई निमन्त्रणा दिएका छौँ। केही मेयरज्यूहरूले काठमाडौँ बाहिर रहेको जानकारी गराउनु भएको छ भने केही मेयरज्यूहरू आउँदैछौँ र आइपुग्नेछौँ भन्ने कुरा जानकारी दिनुभएको छ। त्यसै गरी 26 वडाका वडाध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। केही वडाध्यक्षज्यूहरू आइपुगेर फर्किसक्नु भएको छ र केही वडाध्यक्षज्यूहरू आउँदैछु पनि भन्नुभएको छ। विशेष गरी यो सार्वजनिक सुनवाई कार्यक्रम सांसदको लागि कानुनले म्यान्डेटरी गरेको होइन, अनिवार्य रूपमा कानुनले तोकेको होइन, सांसदले सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर तोकेको छैन। तथापि जनताको मतबाट निर्वाचित भएका जनप्रतिनिधि जनताको कसीमा खरो नउत्रिने हो भने 5 वर्षसम्म उहाँहरूको मूल्याङ्कन कसरी गर्ने? हामीले मत दिएर निर्वाचित गराएका जनप्रतिनिधिलाई हाम्रो कसीमा खरो उतार्नको लागि हामीले पनि खबरदारी गर्नुपर्छ। यहाँहरूलाई पूर्ण अधिकार छ। भोलि यो हलबाट फर्केर जाँदै गर्दाखेरि, आफ्नो ओडामा पुग्दै गर्दाखेरि यहाँहरूले आफ्ना वडाध्यक्षहरूलाई सोध्न सक्नुहुन्छ, हाम्रो ओडाको सार्वजनिक सुनवाई कहिले हुन्छ, मेरो आवाज कहिले सुनिन्छ, मेरा प्रश्नहरूका उत्तर कहिले दिइन्छन्, यहाँहरूले प्रश्न रूपमा सोध्न सक्नुहुन्छ। त्यसै गरी नगर प्रमुखज्यूहरूलाई पनि यहाँहरूले प्रश्न रूपमा सोध्न सक्नुहुन्छ।
हामीसँग अहिले ड्यासमा आसीन हुनुभएका प्यानलिस्टहरू, विशेष गरी उहाँहरू निकायका विभिन्न सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूसँग त समन्वय गर्ने हो, मुख्य जिम्मेवारी भनेको निर्वाचित जनप्रतिनिधिको भूमिका हो। र हामीले गरेको प्रयास यो संघीयतामा र संघीयताको यो तीन तहको सरकार सञ्चालन प्रणालीमा निर्वाचित भएर आफ्नो भूमिका निर्वाह गरिराख्नुहुने प्रत्येक जननिर्वाचित प्रतिनिधिलाई हामीले अनुरोध गर्न खोजेको हो र त्यो प्रयास गर्न खोजेको हो ताकि जनताको कसीमा हामी सबैजना खरो उत्रिन सकौँ भनेर। निर्वाचित भएको एक वर्ष पूर्व माननीयज्यूले भनिसक्नुभयो, गत पौष महिनामै हामीले प्रतिनिधि सभा सदस्यको शपथ लिएको हो र शपथ लिएर कार्यकाल झन्डै झन्डै एक वर्षको कार्यकाल, एक वर्षभन्दा अलिकति बेसी कार्यकाल बिताउँदै गर्दाखेरि हामीले दुईटा अधिवेशन बिताइसकेका छौँ। स्वाभाविक रूपमा प्रतिनिधि सभा सदस्यको भूमिका भनेको देशलाई चाहिने श्री संहितालाई अझ परिष्कृत बनाउनको लागि, हाम्रा प्रत्येक समस्याको समाधान गर्नको लागि राष्ट्रिय कानुन, सङ्घीय कानुन, केन्द्रीय कानुन बनाउने हो र त्यही कानुनको आधारमा हाम्रा प्रदेशका कानुनहरू बन्ने हुन्, त्यही कानुनको आधारमा हाम्रा पालिकाका कानुन बन्ने हुन्, त्यही कानुनका आधारमा हाम्रा वडाका कानुन बन्ने हुन्। तर लाज लाग्छ यहाँहरूमाझ, यहाँहरूले आशा र भरोसासहित निर्वाचित गराउनु भएको जनप्रतिनिधिले एक वर्षसम्म काम गर्दै गर्दा मुस्किलले जम्मा दुईटा ऐन पास गर्न सक्यौँ, जम्मा दुईटा ऐन। लाज लाग्छ हामीलाई निकै नै। त्यसकारण म प्रत्येक जनतालाई, यहाँले निर्वाचित गरेर पठाउनु भएका प्रत्येक जनप्रतिनिधिलाई सोध्नुहोस्, दह्रो दबाब दिनुहोस्, काम कहिले गर्नुहुन्छ तपाईँहरूले, हामीलाई बाचा गरेर जानुभएको काम कहिले गर्नुहुन्छ भनेर प्रश्नसँग सोध्नुहोस्। त्यसले प्रेसर एउटा क्रिएट गर्न सक्छ ताकि हामीले सदनबाट देशलाई चाहिने सबै कानुनहरू चाँडोभन्दा चाँडो पास गर्न सकौँ, चाँडोभन्दा चाँडो बनाउन सकौँ। विशेष गरी प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभा सदस्यले दुई खालको भूमिका निर्वाह गर्नु परेको छ। यतिखेर हामीले आम जनतालाई सुसूचित गर्न नसक्दै गर्दाखेरि अथवा आम जनताले बेसिक आधारभूत कुराहरू पनि आफ्नो स्थानीय सरकारबाट सहज रूपमा प्राप्त गर्न नसक्दा भनौँ अथवा दूषित राजनीतिको परिणाम हुनुपर्छ। हामी निकै रणभुल्ल परेका छौँ र हामीले निर्वाचित गरेका सबै तहका जनप्रतिनिधिलाई हामी हाम्रो बाटो कहिले बन्छ भनेर सोध्छौँ, हाम्रो ढल, हाम्रो घर छेउको ढल कहिले बन्छ भनेर सोध्नुपर्ने अवस्था छ, हाम्रो घरमा खानेपानी आएन भनेर सोध्नुपर्ने अवस्था छ। यतिखेर हामी संघीयताको प्र्याक्टिस गर्दैछौँ र संघीयतालाई अझ परिष्कृत रूपमा फलाउनको लागि, फुलाउनको लागि हामीले पद्धतिलाई विकास गर्नुपर्छ र जुन पद्धतिलाई विकास गर्ने प्रक्रियामा हाम्रो लागि विशेष गरी स्थानीय सरकार त्यो हाम्रो लागि सिंहदरबार हो र हामीलाई चाहिने, आम जनतालाई चाहिने सबै सेवा प्रवाह, सबै विकास निर्माण र सबै समस्याका समाधानको लागि त्यहाँबाट स्थानीय सरकारबाट यसको सबै पहल कदमी हुनुपर्छ भन्ने कुरा हाम्रो बुझाइ हो र संघीयताको मर्म पनि यही हो। केन्द्र सङ्घीय सरकारमासँग गएर विकास निर्माणका कुरा माग्नुपर्ने जनताले र प्रतिनिधि सभा सदस्यले पनि आएर वडा अध्यक्षले गर्ने काम पनि प्रतिनिधि सभा सदस्यले गरिदिनु पर्ने, त्यसपछि पालिकाले गर्नुपर्ने काम पनि प्रतिनिधि सभा सदस्यले नै गरिदिनु पर्ने अवस्था यो किन सृजना गरियो भने दूषित राजनीतिको परिणाम हो, भोटसँग जोडेर गरेको राजनीतिको परिणाम हो। त्यसकारण हामी जनता पनि जागरुक हुनुपर्छ र हामीले कुन तहमा हामीले कसरी प्रतिनिधि जिताएका हौँ, कसरी निर्वाचित गराएका हौँ र ती प्रतिनिधिहरूले हामीलाई दिनुपर्ने सेवा जिम्मेवारीपूर्वक गरेका छन् कि छैनन् भनेर सोध्ने प्रश्नको अधिकार यहाँहरूलाई छँदैछ। त्यही अधिकार प्रयोग गरेर आज यो हलमा उपस्थित हुनुभएका निर्वाचन क्षेत्र नम्बर 6 र निर्वाचन क्षेत्र नम्बर 7 का सम्पूर्ण जनसमुदायलाई म पुनः आग्रह गर्न चाहन्छु, आफूलाई लागेका सबै प्रश्नहरू, सबै जिज्ञासाहरू र हामीलाई दिन चाहेका सबै सुझावहरू यहाँहरूसँग एउटा सार्वजनिक सुनवाईको लागि एउटा यस्तो पेपर हामीले त्यहाँ उपलब्ध गराएका छौँ। यसमा आफ्नो नाम र क्षेत्र लेखेर, विषय लेखेर आफ्नो प्रश्न रूपमा राखिदिनुहोस् र त्यही प्रश्न हामीलाई सोधिदिनुहोस्। कति कामहरू हामीले गर्नको लागि प्रयास गरेका छौँ, कति कामहरूको लागि समन्वय गरेका छौँ र कति कामहरू गर्नको लागि कानुन बनाउने प्रक्रियामा हामीले भूमिका खेलेका छौँ, ती विषयहरूमा पनि हामी जानकारी दिनेछौँ र कति कुराहरू गर्न बाँकी छन्, कस्ता र कस्ता समस्याहरू समाधान गर्नुपर्नेछ, ती समस्याहरू यहाँहरू झेलेर बसिराख्नु भएको छ र त्यसको लागि प्रयास भएको छैन। यिनै कुराहरू यहाँहरूले आज राख्नुभएका यिनै प्रश्नहरूलाई हेरेर हामी आगामी दिनमा योजना पनि बनाउनेछौँ र त्यसको समाधान गर्ने क्रममा कति प्रगति भयो भनेर यहाँहरू माझ पनि आउनेछौँ। पूर्व सांसद साथीहरूले अघि नै भनिसक्नुभयो, हामी निर्वाचित भइसकेपछि दुईटा प्रतिनिधि सभाका दुईटा बैठकहरू हामीले पुरा गरिसक्दै गर्दाखेरि हामीले दुईचोटिका रिपोर्ट कार्डहरू बनाएका छौँ। हामीले कति काम गर्यौँ, म सबै कामहरूको व्याख्या मैले गरेर यहाँ सबै पढेर सुनाएर त्यसले खासै त्यस्तो तात्विक फरक पार्दैन। हाम्रो उपस्थिति सदनमा यहाँले देखिराख्नु भएको छ। प्रत्येक दिन सदनमा उपस्थित भएर, प्रत्येक बैठकमा सदनमा उपस्थित भएर हामीले पाएको त्यो समय यहाँहरूको पक्षमा, यहाँहरूका समस्या समाधानको लागि र यो देशलाई समृद्धको यात्रामा अगाडि बढाउनको लागि प्रत्येक आवाजहरू हामीले उठाएका छौँ। प्रत्येक भ्रष्टाचार विरुद्ध हामीले बुलन्द आवाज उठाएका छौँ भने बनाउनु पर्ने ऐन र कानुनहरूका बारेमा पनि हाम्रा आवाजहरू त्यति नै प्रखर रूपमा उठेका छन्। आज आम जनतासँग, हाम्रा क्षेत्रका आम जनतासँग यहाँहरूको घर घरमा हामी आइपुग्न नसक्दै गर्दाखेरि पनि, यहाँहरूको टोल टोलमा हामी आइपुग्न नसक्दै गर्दाखेरि पनि कमसेकम यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेर यहाँहरूको भावना सुन्नलाई हामी प्रयास गर्नेछौँ, यहाँहरूका समस्या सुन्नलाई प्रयास गर्नेछौँ र त्यसको सकारात्मक समाधान निकाल्नको लागि हामी हाम्रो तर्फबाट कहाँ कहाँ प्रयास गर्नुपर्छ, स्थानीय तहसँग प्रयास गर्नुपर्ने हो कि सरकारवाला निकायसँग प्रयास गर्नुपर्ने हो, अथवा त्यसलाई कानुनै बनाएर कानुनबाट संशोधन गर्नुपर्ने हो, अथवा भएका कानुनलाई संशोधन गर्नुपर्ने हो, अथवा मन्त्रालयमा गएर मन्त्रीहरूसँग बसेर, सचिवज्यूहरूसँग बसेर समाधानका लागि सार्थक प्रयास गर्नुपर्ने हो, प्रशासनसँग पो सल्लाह गर्नुपर्ने हो कि सुरक्षा निकायसँग पो सल्लाह गर्नुपर्ने हो कि स्वास्थ्य क्षेत्र हेर्ने, शिक्षा क्षेत्र हेर्ने निकायसँग पो सल्लाह गर्नुपर्ने हो कि, यी सबै यावत विषयहरूमा हामी तदारुकता साथ लागि परेर यहाँहरूले राख्नुभएका र यहाँहरूका समस्या समाधानको लागि हामी लागि पर्नेछौँ र यहाँहरू निर्धक्क भएर, निसङ्कोच भएर प्रष्ट रूपमा आफ्ना प्रश्नहरू राखिदिनुहोस्। हामी तपाईँहरूका प्रश्नलाई सुन्नको लागि आएका छौँ। आफ्नो प्रश्न सुनाउनुहोस् र सँगसँगै हातेमालो गरेर ती प्रश्नहरूको समाधानको लागि हामी प्रयास गर्नेछौँ। म यति नै कुरा भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।